युमी खाना नुडल्स तयारी।
नाङ्बोला पास गरेर झरेपछिको यो धर्मशाला हो। नाङ्बोला पास गरेर झरेपछिको यो धर्मशाला हो। यहाँ मानिस बस्ने गर्दछन्।
विश्वमा अहिले एकदमै प्रचलित पदयात्रा गर्ने GHT trail, Greater Himalayan Trail भनिन्छ र मैले ग्रेटर हिमालयन ट्रायलको लागि पूर्वको पाटोमा जाने क्रममा जिङसाङला जानको लागि मैले यो चाइनिज खाना बोकेका थिएँ र यहाँ ग्लेसियरमा हिँड्ने पर्ने र त्यहाँ कुनै पनि बाटोहरू नभएको र खानेकुरा र बस्ने केही नभएको हुनाले यो खाना चाहिँ मैले बोकेँ र पानी पनि नभएको हुनाले यो चाउचाउमा चाहिँ पानी पनि त्यहीँभित्र रहेको हुनाले मैले बोकेर गएँ।
पानी चम्चा यहाँ राख्ने, यसमा पानी छ, यो पनि पानी, यो चम्चा, अब यो मसला।
र हामी झिङसाङला जान नसकेपछि हामी फेरि पनि ओलुङचुङगोला आउने क्रममा हामीले नाङ्बोला पास क्रस गरेर तल झरिसकेपछि त्यहाँ बस्तीहरू केही पनि थिएन, हामी जङ्गलको बास बस्नुपर्ने।
यो च्यात्ने त हुन्न रहेछ क्या हो नि, काट्नै पर्ने, च्यात्ने यसरी हाल्ने, यो मसला।
यो खाना करिब करिब 2 किलो जतिको भारी छ, एकदमै बोक्नलाई गाह्रो छ। तर पनि आगो पानी केही नहुँदाखेरि पनि यो खाना हामी खान सकिन्छ, यो खाना खान सक्छौँ। त्यसकारणले यो खाना कसरी खाने, यहाँ के के छ यो बट्टामा भनेर यहाँहरूलाई म देखाउन गइरहेको छु।
अब
यो चाहिँ हामीले करिब खुन्साबाट हामी यो क्याम्पसम्म आइपुग्ने बेला हामी करिब 13 घन्टा बादलभित्र जङ्गलको बाटो र ठुलो एउटा पास क्रस गरेर हामी यहाँ आइपुगेका छौँ। हामी 12-13 घन्टामा केही नखाइकन एकदम थकित भएर हामी आइपुगेपछि यो खाना खाने क्रममा हामी छौँ। म यहाँहरूलाई कसरी खाने र कस्तो हुन्छ भनेर म देखाउँदैछु।
हाल्ने यो त्यस पछाडि
ए,
हजुर
त्यो त्यस्तो होइन नि।
कस्तो हो त? ए यो चाहिँ माथि हाल्ने हो?
अनि
ला मैले अब यो हाल्नु नमिल्ने होला होइन, यो केमिकल भइगयो है। थुक्क पानी चाहिँ यहाँ हाल्नुपर्ने है।
हो।
अब त्यसलाई के पानी हाल्ने त? यो पानी चाहिँ भित्र हाल्नुपर्ने है। पाक्छ पाक्दैन अब
पानी चाहिँ खास त उयसमा हाल्नुपर्ने क्या, त्यो चाउचाउमा हाल्ने।
त्यो चाउचाउमा?
त्यो मुनि त केही पर्दैन नि, त्यो माथि टक्क राख्यो आफै उम्रिन्छ।
होइन, एउटा पानी चाहिँ तल हाल्नु भन्दै थियो, त्यो उल्टो गरेछु।
भनेपछि यो परिगयो है, के गरौँ,
अब त्यो मुनि लगाएको पानी त्यतिकै छोडिदिनु,
छोडिदिउँ है। अब यो पानी
उता लगाइदिनु,
हजुर
उता लगाइदिनु छेउछेउ।
स्वाद चाहिँ उता भयो है। कहाँबाट च्यात्ने रहेछ यो चाहिँ? च्यातिने, सबै च्यातिने हो चाहिँ। तपाईँको खुकुरी खोजे जस्तो छ यसलाई। यहाँ एकदमै हामी जङ्गलको बिचमा एउटा सानो गोठमा हामी बसिरहेका छौँ र हामी धेरै भाग्यमानी रहेछौँ। फेरि यो पानी तलको उसको लागि बनाएको होला नि त यो। ल यो पनि यही भित्र हाल्छु। कस्तो हुँदो रहेछ है त। ल याक गोठाले दुईजना भाइहरूलाई पनि भेट्यौँ र उहाँहरूसँग बास बस्ने एउटा अवसर पायौँ हामीले। हेर्नुहोला, यहाँहरूलाई देखाउन गइरहेको छु र कसरी खाइन्छ यो खाना। अब 6 मिनटमा यो तयारी हुनेछ।
तातो पानी हाल्नुभएकोमा
खाना उम्लिँदैछ। अब केही बेर समयपछि खाना तयार हुनेछ। चाइनिज सानो। अब बेसरी उम्लिसकेको छ यो खाना। अब केही छिनमा यो तयारी हुँदैछ। अब करिब खाना तयारी भइसक्यो। म अब खोलेर हेर्नेछु। ओके, ल अब नुडल्स तयारी है। अब करिब यो 10 मिनट पकाइएको छ। अब युमी खाना, ट्रेकिङ युमी खाना। अब वास्तवमा यो केमिकल हो। यो केमिकललाई पानी हालिसकेपछि यसले चाहिँ हिट दिने गर्छ र पकाउने आगो चाहिँ यसको यो हो। र यसले यो नुडल्सलाई चाहिँ उमाल्नलाई सहयोग गरेको छ।
यहाँ गर्ने क्या इङ्ग्लिस पनि हान्न।
How are they? Okay.
It's okay, okay, it's okay. एक दुईपल्ट खाएको आइसक्यो है। भयो एकदम।
So for one thing of noodles, you've got that huge plastic container, this plastic container, that plastic lid.